समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 3 गते सोमबार, इस्वी सम्वत 2017 डिसेम्बर 18 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिनेछ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्बे हम्बे पर्नेछ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रह रहेको छ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परिएको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। नराम्रो घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रह रहेको छ, सचेत रहनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयबाट निचोड तपाईकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाघ्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। अब राशिफलकै क्रममा सिंह राशि, मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ भने पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यापार व्यवसायमा लगानी नगर्नुहोला। आज गरिने व्यापार व्यवसायबाट घाटा लाग्न सक्छ। प्रेम प्रसङ्गमा सामान्य मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। तपाईँ सिंह राशि हुनेहरूका लागि। अब कुरा गरौँ कन्या राशिको। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमिक क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने मिल्ने साथीहरूको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमा राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा अलि बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै अब राशिफलकै क्रममा धनुराशि, नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ।
पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनु उचित होला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटावको सिर्जना हुनेछ। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी नै समय खर्चिनु पर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुँदा इच्छा आकांक्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ। आफ्नै बलबुताले सवारी साधन तथा अन्य सम्पत्तिहरू जोड्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार गर्दै अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहेको तथा आँटेको काम सम्पादन हुने हुँदा मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट काममा प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रपङ्क्तिमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कुन देश, कुन ठाउँ, कुन जिल्लाबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट जनाइदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने कृपया ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्न समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।